जापान आउने मन छ तर 14-15 लाख ऋण गरेर विद्यार्थी भिसामा चाहिँ जापान आउने मन छैन भने तपाईहरुलाई म आज एउटा सस्तो भिसाको बारेमा भन्छु, जुन भिसामा म आएको हुँ। सस्तो भन्दा पनि पैसै नलाग्ने भिसा भन्दा पनि हुन्छ। यदि तपाईँ आफै सक्नुभयो भने पैसै लाग्दैन, अब कोही एजेन्ट मार्फत गर्नुभयो भने केही रकम लाग्छ, धेरै लाग्दैन। त्यो भिसा हो एसएसडब्ल्यू भिसा, जसलाई तोकुतेकिनो भिसा पनि भनिन्छ। अब यो भिसा कसरी प्राप्त गर्ने त, यो भिसामा जापान कसरी आउने त? म पनि यो भिसामा जापान आएको है। यो भिसामा आउनको लागि तपाईले पहिला जेएलपिटी जापानिज भाषाको N5 लेभलको इक्जाम, N5 लेभलको भाषा पढ्नुपर्छ, जसलाई चाहिँ 1 लेसनदेखि 25 लेसनसम्म राखिएको छ। त्यो पढ्न तपाईलाई 3 महिना लाग्छ। त्यसपछि तपाई जेएलपिटी N4 लेभलको भाषा पढ्नुपर्छ, जसलाई पढ्न 3 महिना फेरि लाग्छ। 6 महिना तपाईले भाषा पढ्नुपर्छ। 6 महिना भाषा पढेपछि अब आउँछ इक्जाम दिने बेला। इक्जाम पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ जेएलपिटी, एउटा हुन्छ जेएलपिटी, एउटा हुन्छ जेएलपिटी, एउटा हुन्छ जेएफटी। दुईटामा जुन दिए पनि हुन्छ। जेएफटी भनेको 2-2 महिनामा दिन पाइन्छ, सजिलो पनि हुन्छ, 250मा 200 ल्याए हुन्छ। अर्को हुन्छ जेएलपिटी, जुन चाहिँ वर्षमा दुईचोटि हुन्छ, 6-6 महिनामा, र त्यसमा चाहिँ 180मा 90 मार्क्स ल्याए हुन्छ र करिब 8 महिनामा तपाईँ इक्जाम पास गर्न सक्नुहुन्छ राम्रोसँग पढ्नुभयो भने। त्यसपछि आउँछ अब कुन सेक्टरमा आउने त। अब स्किल इक्जाम हुन्छ, त्यसमा तपाईँले होटेल हैन, अनि त्यसपछि नर्सिङ केयर, अनि आउँछ क्लिनिङ, अनि एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङ, त्यसपछि आएर कन्स्ट्रक्सन लगायत 15-16वटा छन्। अब यो ड्राइभिङ, ट्याक्सी ड्राइभिङमा पनि मिल्छ हैन। त्यसको तपाईँले इक्जाम दिनुपर्छ। नेपालमा भने अहिले चाहिँ नर्सिङ, एग्रिकल्चर र प्राय फुडको धेरै दिने गर्छन्। त्यहाँ पनि त्यति मैले जानेअनुसार 3टा छ जस्तो लाग्छ है। त्यो मध्ये एउटा चाहिँ तपाईँले लगभग 1 महिना पढेपछि दिएर पास गर्न सक्नुहुन्छ, भयो 9 महिना लाग्यो। अब पास भइसकेपछि आफै होइन नेटहरूमा तपाईँहरूले अब कुन कम्पनीमा मान्छे खोजेछ भनेर हेर्न पनि सक्नुहुन्छ। जापानिजहरूको अब इन्डिडमा हुन्छ होइन, धेरै प्लेटफर्म हुन्छ, त्यसमा खोजेर तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ। अथवा कुनै कन्सल्टेन्सीमा केही रकम दिएर कन्सल्टेन्सीले खोजेको हुन्छ उनीहरूको एजेन्ट मार्फत, त्यसमा गएर इन्टरभ्यू दिन सक्नुहुन्छ। इन्टरभ्यू लगभग 1 महिना जति लाग्छ। इन्टरभ्यू प्रिपेरेसन गरेर इन्टरभ्यूमा पास हुनुभयो भने त्यसको तपाईँलाई 1 हप्ता जतिमा नाइते भन्ने आउँछ, एग्रिमेन्ट आउँछ। एग्रिमेन्टमा तपाईँले साइन हान्ने, साइन हानेर पठाइदिने, अनि कम्पनीले साइन हान्छ। त्यसको 1 हप्ता 10 दिनमा कम्पनीले सिओई भन्ने एप्लाई गर्छ। सिओई एप्लाई गरिसकेपछि तपाईँको 3 महिनाभित्र तपाईँलाई सिओई आउँछ। सिओई आइसकेपछि तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जापान आउनुहुन्छ। सिओई आएपछि तपाईँले भिएफएसमा गएर भिएफएसबाट डेट बुक गर्नु पर्छ होइन। भिएफएस डेट बुक गर्ने, भिएफएस डेट बुक गरेपछि त्यो दिन गएर तपाईँले पासपोर्ट, आफ्नो फोटो अनि सिओई होइन, अनि यिनीहरू लगेर बुझाउने। त्यसको 1 हप्तामा त्यसले एम्बेसी लगेर ल्याएर तपाईँलाई भिजा पासपोर्टमा भिजा लगाएर ल्याइदिन्छ। अनि त्यसको लगभग 15-20 दिनमा तपाईँ जापान आउन सक्नुहुन्छ। यसो हेर्दा प्रोसेस चाहिँ 1.5 वर्ष जति लाग्छ, तर तपाईँलाई एकदम न्यून लगभग तपाईँ त्यो भिसामा, यो भिसामा चाहिँ 2.5 लाखदेखि 3 लाखसम्म कमाउन सक्नुहुन्छ। भनेको तपाईँले ऋण चाहिँ उत्तिखेरै तिर्नुहुन्छ, खासै ऋण भन्न पनि पर्दैन। त्यही भएर 5 वर्षसम्म तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आउने बित्तिकै तपाईँलाई ऋणको टेन्सन हुँदैन होइन। बिहान पकाउने, खाने, जाने काममा, अनि फर्किने, खाने, सुत्ने, त्यसपछि 2 दिन बिदा हुन्छ, आराम गर्ने, ट्रेनको भाडा सबै दिन्छ होइन, त्यस्तो केही गर्दैन। अनि तपाईँलाई 2 वर्ष के अरे वर्षको दुईचोटि बोनस पनि दिन्छ कम्पनीहरूले, अनि सेवा सुविधाहरू पनि दिन्छ है, खानाको सुविधा दिन्छ, कसै कसैले बस्नको सुविधा दिन्छ। त्यही भएर यो भिसामा आउनुहोला, धेरै रकम लाग्दैन।
राम्रोसँग पढ्नु भएन, राम्रोसँग पढ्नुभयो भने चाँडै पनि आउन सक्नुहुन्छ। मान्छेहरू 4-5 महिनामै पनि आउँछन् होइन, नै पनि 1-1.5 वर्षमा मजाले आइन्छ है। काम त्यति गाह्रो पनि हुँदैन, ठिकै ठिकै हुन्छ, बिस्तारै बानी लाग्छ। त्यही भएर यो भिसामा आउनुहोस्, टेन्सन पनि हुँदैन। पैसा कमायो सकिएन भने जाँदा पनि खासै ऋण पनि हुँदैन, अलिअलि कमाइहालिन्छ 2-4 महिनामा। जानै पऱ्यो भने पनि खासै समस्या हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म यही भिसामा आउनुहोला जापान है त गाइज।